तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ।
भात निकालेको थिएँ, बुढो खाएर टाप हिँडिहाल्यो, त्यो भात त्यति छोडेर।
कस्तो
कस्तो
गर्नु
मोबाइल चलाउनु टाइमै भयो,
बराबर भयो।
तर मेरो त्यो मोबाइलमा फोटो भिडियोहरू
रेपसेप भएको छ कि यताउता उमेर कति 18 वर्ष मुनि भनेको ल्याएर हाल्नुपर्छ।
सहमतिमा होला। 18 वर्षभन्दा त
18 वर्ष मुनि केटी लिएर हिँड्यो भने त्यसलाई हाल्नु पर्छ।
त्योभन्दा त मुनि नै हुन्छ।
त्यो थिङ
ए।
अनि
अनि उसलाई चाहिँ तपाईँको के छ भनेदेखि मैले पैसा कमाउनु भन्दा पनि मैले चाहिँ सबैजना अन्यायमा परेकालाई न्याय दिनुपर्छ भन्ने सोचको मान्छे हो होइन।
जनतालाई सूचित
अहिले तपाईँको हालसालै लगभग एक महिनाको हाराहारीको उसमा तपाईँको टेलिभिजन
एकदमै। तपाईँ अब अहिले यस्तो दुःख पीडाको बेला टिभी हेर्ने भन्ने कुरो हुँदैन। बिहानदेखि हामी त्यही विषयमा पुलिसलाई फोन गर्ने, उहाँ सरहरू त्यत्तिकै अब गइरहनु भएको छ। हामी प्लेनको टिकट 2 बजे, प्लेनको टिकटै छैन 2 बजेलाई, 2 बजे भने फेरि 2:30मा काठमाडौँको मौसम चाहिँ अनुकूल भएन, 2:30 बजे भने त्यसबाद हामी गाडीमा जाने भनेर अहिले गाडीमा हामी आएको। बाटामा पनि कतिचोटि तपाईँ 2-3 ठाउँमा गाडी बिग्रेर हामी उसमा के अरे लाइनमा बसेर अनि त्यसपछि आएको। एउटा म हजुरलाई भन्छु, यो दुःख घडीमा तपाईँहरूले के अफिसको तर्फबाट हाम्रो चेयरम्यान यति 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 दुखित हुनुहुन्छ त्यहाँ तपाईँलाई।
घर छ मेरो, उयो मै बस्नु एफआइआर बस्नु बसेको छ,
राजु होइन।
ए
ल
त्यही हो सर।
त्यसमा केही शब्दहरू थप गर्नुभएको छ नि भइहाल्यो।
ए वीरेन्द्र, चार पाँचजना केटाहरू बोलाउनु त। यो सब लानलाई यो एउटा ब्ल्याङ्केटमा ऱ्यापिङ गरेर झोली बनाएर लिएर जाने, नत्र मिल्दैन, गाह्रो पर्छ।
झोली बनाएर
एकदम सुरक्षित साथ लानुपर्छ।
केटाहरू। सरकारी यस्तै छ, सबैले जाँच्नु पनि।
जग्गाको काम गर्ने मान्छे आए, उहाँ पहिला माथि जानुभएको थियो, हामीलाई उतापट्टि ऊ भएन। ती 12-10 जना चाहिँ कसरी गयो भन्ने कुरो मलाई थाहा भएन भन्ने शङ्का त्यहाँ हो त्यो।
एकदम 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 हामी ती
यस्तो भयो, सुन्नु न सर, यो के भयो हाम्रो अनुमान भन्यो नि सर, यो तपाईँको जब यो 3:30 बजे यहाँ आइसकेपछि होटेल बुकिङ गरेर उसकै ह्यान्डराइटिङ छ तल, उसले ह्यान्डराइटिङ गरेर एउटा पानी लिएर कालो ब्याग भिरेर हिडन क्यामेरा लिएर ऊ यहाँ कोठामा प्रवेश गरेर 202मा।
हो
अनि यहाँ आइसकेपछि मलाई खाना 8देखि 8:30को बिचमा म खाना खान आउँछु, यहीँ आउँछु, म रेडी गरिदिनु भनेको छ होइन। अनि त्योभन्दा अगाडि नै उनीहरूको प्लान एउटा रहेछ, अब त्यो उसलाई थाहा भयो होइन। अब उसले त अरू बेला मान्छे हुन्थ्यो न्यु 24मा त 2जना 3जना हुन्थ्यो होइन, तर यहाँ एकजना मात्र आएको थियो होइन।
हो हो सँगै हो त्यो एउटा एउटा हो।
अनि त्यस बिचमा तपाईँको 8 बज्नुभन्दा अगाडि नै के गरेछ भने तपाईँको जो यहाँ मान्छे आएको थियो नि 10-12 जना, ती मान्छेसँग यहाँको केही न केही सहमति छ नै छ। अब त्यो भइसकेपछि यहाँ आएर चाहिँ तपाईँको जुन घटना घटायो नि, घटना घटाइसकेपछि त्यो टेबल राखेर त्यहाँ चाहिँ तपाईँको अब हाम्रो पत्रकार साथीहरूले सबै लिनुभएको छ त्यहाँको यो भिडियोहरू होइन।
हामीले पनि हाम्रो बिहान साथीहरूले
पहिला छिर्न दिएको थिएन पुलिसले, अनि त्यसपछि हामीले चाहिँ तपाईँको प्रेस गरेपछि बल्ल दियो। अनि तपाईँको कस्तो थियो भने यो दाहिने खुट्टा रहेछ, यो तपाईँको चोरमा टेकिया छ होइन, यो अब यो खुट्टा तल टेकिया छ।
हामीले देखेको फोटो हो
अनि पछि तपाईँको अब मारेर धुनाइसकेपछि भित्रबाट ढोकाको चुकुल लाएर झ्यालबाट निस्क्यो होइन।
झ्यालबाट निस्क्यो।
7:30देखि 8 बजीभित्र त्यो गरिसकेपछि अनि बल्ल चाहिँ यहाँबाट तपाईँको होटलको स्टाफ बोलाउन आयो। अब मारेर धुन्ना मान्छेले ढोका खोल्न सक्छ कहिले? कहिले नै सक्दैन। अनि त्यसपछि उनीहरूले पुलिसलाई बोलाए, पुलिसलाई बोलाइसकेपछि 8:30 बजी यो ढोका खुलेको छ होइन।
हो
8:30 बजे
पुलिस त हामी 9:45 बजी आइपुगेको।
होइन, 8:30 बजी खोल्यो अरे यो ढोका। तर हामीलाई फोन चाहिँ तपाईँको 10:30 बजी गएको थियो फोन।
पुलिसले चाहिँ 9:45 बजी।
10:30 बजी फोन जाने बित्तिकै हामी चाहिँ काठमाडौँबाट आउने जति काठमाडौँबाट आइयो, अनि यताबाट आउने हामी घरबाट चाहिँ त्यहाँ तपाईँको बर्खामा त 3 घन्टा हिँड्नुपर्छ धादिङको धारगाडीमा। त्यहाँ आएर अनि त्यहाँबाट गाडी चढेर आउँदा 9:30 भएको थियो। अनि आएर सरसर्ती हेर्दाखेरि यो चाहिँ तपाईँको आत्महत्या मरिगयो नि होइन, हत्या नै हो भनेपछि अहिले तपाईँको चाहिँ त्यो जुन हेर्दाखेरि कपडा खोलेर हेर्दाखेरि निना छ, रडले प्रयोग गरेर नयाँ रड अथवा कुनै हतियारले त्यो घाँटीमा र खुट्टामा तल खुट्टामा।
हो
त्यो भइसकेपछि यो चाहिँ तपाईँको एकदम
नियोजित नियोजित हो।
स्पष्ट छ कि यो तपाईँको योजनाबद्ध तरिकाले यो स्केचिङ भएको छ कि
हो
पत्ता लाग्ने सजिलो लाग्छ। पहिला होटलबाट चौकीमा छ, त्यसलाई समाएपछि को को छिरेर भने त्यसले समाइहाल्छ, न त्यही जान्छ जेल।
हो
त्यसको होटलमा अरूले आएर त्यो होटलमा हुन्छ पहिला।
त्यो होटलवालालाई खोजियो भेटिएन, कता
यो चौकीमा छ अरे,
छैन अरे।
होइन। यस्तो यो
चौकीमा लैजाएर अहिले भनेको छ।
होइन होइन, अहिले मैले पुलिसलाई सोधेको नियन्त्रण प्रहरी नियन्त्रणमा त छैन भने।
तपाईँको होइन, यो तपाईँको छ नि सर, म तपाईँलाई एउटा जेल त गइसक्यो केही फरक परेन, अर्को जेल नि जाला कुनै अब त्यो होइन। म सुन्नु न, सुन्नु, म ग्यारेन्टी दिएर भन्छु कि प्रशासनलाई किनिसके होइन, किनिसके अवस्था
होइन, हामी यत्रो बिच तपाईँ यस्तो
त्यहाँको क्यामेराले काम गर्दैन।
हो। अब तपाईँको यो छ नि सर, पहिला त तपाईँको यो आत्महत्या नै हो भनेको थियो, तर
त्यहाँ बस पार्कको क्यामेराबाट
यो यहाँको वीरगन्जको त बिग्रिँदैन नि।
त्यहाँ छ नि त बस पार्कमा एउटा क्यामेरा, त्यहाँ छ त क्यामेरा।
यो भुलढङ्गा बढ्दै गएपछि अनि यहाँबाट चाहिँ तपाईँको उता वडा कार्यालय, पुलिसको वडा कार्यालय ल यहाँको होटल सञ्चालकलाई भने पत्रकारले इन्टरभ्यू लिन बोलाउँदाखेरि त्यस बेला चाहिँ भन्यो कि यो जम्मै तपाईँको खेल एकदम यो चाहिँ सानो खेल होइन, ठुलो खेल छ क्या यहाँनिर।
प्लानिङ गरेको कि
होइन, पत्रकार महासङ्घले पनि केन्द्रबाट पनि अनुसन्धान यो बारेमा चाहिँ उनीहरूले त्यो छ हो त।
एउटा देशको पत्रकार चिन्नेमै प्रश्न छ कि चिन्न छैन।
अनि त्यसले गर्दाखेरि यो घटना चाहिँ सबैले यसलाई सामान्य भनेर लिएका छैनन् कसैले पनि घटनाको अनुसन्धान
तपाईँको घरको लागि मरेको व्यक्ति होइन, यो दुनियाँको लागि मरेको व्यक्ति हो।
होइन,
दुनियाँको लागि मरेर सार्नु ठुलो व्यक्ति हो नि।
एकदम एकदम
तपाईँलाई अहिले
आज बेलुका लाइभमा देखाउनु
पर्यो।
यहाँको को आयो, उसको टिम को आयो, त्यो
प्रतिनिधि यहाँ हुनुहुन्छ, होटल सङ्घको प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, यहाँ अरू समग्र यहाँका स्थानीय निकायका वडा अध्यक्ष प्रतिनिधिहरू सबै आउनु भएको छ, सुन्नुभएको छ। तर उहाँहरू त्यस्तो
तर जनताका लागि जिम्मेवारी व्यक्तिहरू त मेयरको मेयर त हो नि, जति बिजी भए पनि घटना त यहाँ घटेको हो नि त।
त्यो त अब घटेको हो। त्यो बेलामा चाहिँ उहाँहरू जहाँसम्म जानकारी पाएसम्म आउनुपर्छ। अब त्यो कुरामा मैले मेरो व्यावसायिक तर्फबाट मैले किन आउनु भएन भनेर कोही एन्सर मैले दिन सक्दिनँ। उहाँहरू आउनुपर्छ र सुनेको भरमा पनि हामीहरू आएछौँ कतिपय साथीहरू, र यो घटनालाई सबैले बुझ्ने गरी प्रष्ट रूपमा चाहिँ आउनुपर्छ भन्ने मान्यता हाम्रो हो। र हाम्रो एकै ठाउँमा यो अल्झिएर बसेर यसको निकास आउँछ र यसरी कसैले कसैलाई गाली गर्दैमा निकास आउँछ भन्ने कुरामा हामी सहमत छैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अब कसको छ बाँकी? हजुर,
के नामको भन्नु त? राजु पुडासैनी।
राजु पुडासैनीलाई बोलाउन।
ठिक छ, के गर्नुपर्ने?
राजु, तिमीलाई खोज्दा खोज्दा हैरान भयो।
हजुर सर, होइन तल थिएँ, साह्रै गर्मी भयो, एकछिन तल हावामा बस्नु न।